अलि फाटो यहाँ बिचमा बिउ फाल्नु पर्यो त।
मैले उहिले दिए उता बाटीमा चार माना भरि लिएनौ क्या। मेरो अस्ति हेर यो गाडिया बिउ गाडे सुकाइदिउँ भाइ, माना लिने बेला पहिले लिने, यी बिउ सुकेर मेरो बालो बिउ सब सुकेर केही रहेन। मैले चार पाटी भरि आउनु खाना खाइन भन्ने छ। रोप त अब आज जसरी पनि पख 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 फाको आज गाडी हाले इच्छा।
पछि खाउला के राको बाँध्ने बेला भएर आज अब दिदीबहिनी खाऊ, म अन्त अहिले मेरो हातमा दिनबार दाहिने भाइ लेखा लोटा गाडा बग्दा हेर्ने नि आउँ दिनबार दाहिने भाइ। भुरुली काट्ने वर्ष भुरुली काट्ने भुरुली काट्ने आऊ भुरुली काट्ने को काट्ने हो? भाइ देखिन्थ्यो। अरे नारायण हो राम्ररी जोत बा, यी मेरा छोरा अलि कमजोरी छन्। राम्ररी जोत बा, डान्डा नराखे बा, डान्डा कठा बाबा डान्डा राखेर रोप्ने रिसाउने छन् बा, निकरी जोत बा, कठै डान्डा भुरुली काट बा, भुरुली काट, अब भुरुली काट।
भयो भयो अब भयो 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 अब बाहिर लैजानेलाई।
पालो खतम भयो अब।
भयो के धान रोपिसकेपछि यो जोत्दैनन् के, धान रोपिसकेपछि जोत्दैनन् के।
पश्चिमतिर बढ्दै जानु, पश्चिमतिर बढ्दै जानु। हस् आदरणीय महानुभावहरू, यसपछि हाम्रो बीचमा भैली खेल र भैलो दुईटा अत्यन्तै प्रसिद्ध प्रस्तुतिहरू छन्। त्यसपछि हुर्के नाचको प्रस्तुति पनि रहेको छ। तसर्थ यहाँहरू धैर्यतापूर्वक बसेर सबै प्रस्तुतिहरूलाई अवलोकन गरिदिनु होला। वडा नम्बर 5 को यो रोपाई नाच, रोपाई खेल यहाँहरूको बीचमा प्रस्तुत भएको छ। अब बिस्तारै यो प्रस्तुतिलाई समापनतर्फ लगिदिन हुन अनुरोध छ। यसपछि हामी सम्पूर्ण महानुभावहरू अबको प्रस्तुति अत्यन्तै रोमाञ्चक रहेको हुनाले यो प्रस्तुतिको समापनपछि सबैजना पछाडिपट्टि गएर बसिदिनु होला। बीचमा ठुलो घेरामा हाम्रो भैलो खेलका दाजुभाइहरू सहभागी हुनुहुनेछ। बाजाको तालमा भैलो खेल यो दैलेख जिल्लाको पश्चिम क्षेत्र, खास गरी सिंगौडीको प्रसिद्ध भैलो यहाँहरूको बीचमा अब यसपछि प्रस्तुत हुन लागिरहेको छ। र अब यो वडा नम्बर 5 को प्रस्तुतिलाई बिस्तारै समापनतर्फ लगिदिन हुन अनुरोध गर्दछु। र भैलोका सहभागी सम्पूर्ण सहभागीहरूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। वडा नम्बर 5 को यो प्रस्तुतिलाई अब क्रमशः समापनतर्फ लगिदिनु होला। यसपछि हामी अत्यन्त रमाइलो भैलो खेलमा सरिक हुनेछ। वडा नम्बर 2 को तर्फबाट प्रसिद्ध भैलो खेल यहाँहरूको बीचमा प्रस्तुत हुनेछ। यो नवरात्र विजयादशमीको पूर्णिमाका दिन खेलिने भैलो खेल हाम्रो सांस्कृतिक पहिचान पनि हो र यसलाई परापूर्वकालदेखि हाम्रो समुदायमा खेलिँदै आएको छ। त्यसको सुन्दर झाँकी हामी यहाँ पनि आज प्रस्तुत गर्न गइरहेका छौँ। वडा नम्बर 2 का सहभागी बुवा दाजुहरू सबै यसमा सरिक हुनुहुनेछ र अन्य इच्छुक महानुभावहरू पनि सरिक हुनुहुनेछ। र अहिलेलाई हामी वडा नम्बर यो 5 को रोपाई नाचलाई बिस्तारै समापन गरिदिन हुन अनुरोध गर्दछु।
वडा नम्बर 5 को यो रोपाई खेललाई अब समापन गरिदिनु होला। लगत्तै वडा नम्बर 2 को भैलो खेलको तयारी भइसकेको छ। अब यहाँहरूको बीचमा वडा नम्बर 2 को भैलो खेल प्रस्तुत हुनेछ र रोपाई नाच, रोपाई खेललाई यही समापन।
पन भोग लाग्दो छ। मलाई पन भोग लाग्दो छ।
दैलेख जिल्ला पश्चिम दैलेखको 820 नगरपालिका सातालाको मौलिक भैलो कार्यक्रम यहाँहरूको बीचमा प्रस्तुत हुन गइरहेको छ।